हजुर भिजिट भिसामा, भिजिट भिसामा, हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
डबु दाई हाई। डर लाग्दैन हामीलाई यहाँ? यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
मिडियाहरूले आज मलाई टिकट गर्न मन लागिरहेको पल्सर पत्रकार
एकदम झम्किनु भयो तपाईँ।
मैले त आँचलले हजुरबा भन्दै कि भन्ने डर लागिरहेको थियो।
मेलम्चीको ठेका दिनु पर्ने किन के छोयो कि सुन हुन्छ? ए म सुन होला फेरि।
खासमा मैले त सम्झिरहेको थिएँ उहाँलाई, तर कविताले होइन गीतमा चाहिँ सम्झिन नपाई भनिदिनु भयो। हरिपाले मात्र सम्झिन पाएँ, तिमी चाहिँ नसम्झ है भनेर भन्नुभयो। सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको हो, अरू केही होइन त्यस्तो। उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यू नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेको छौँ खासमा वर्षाजीलाई। सो त्यही नै हो। कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा नि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आजकलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्र टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याट्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लगाएको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो, यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आजकल मेरो क्वेसन है, त्यो न्युज ल्याउने मान्छे बाई the way मै हुँ।
हजुर
इभेन्टको यसमा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर हजुर।
र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँले बोल्न नचाहने,
ए डबु दाई हाई।
तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूका मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि म एकदम दुःख लाग्यो। पत्रकारिता यो 26 वर्ष सायद गलत गरी जस्तो लाग्यो, यति धेरै चलचित्र पत्रकार गाली खाइरहेछ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरु भन्नुहोस्, हामी बोल्न चाहन्न भन्नु, तपाईँहरूको मिति तिथि गतेबार अनुसार हामी बोल्न हामी सक्दैनौँ। र म तपाईँहरू जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्छु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, दाल भात तरकारी बोल्न नदिएको भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्टीकरण दिनु पऱ्यो हाम्रो टिमले नै।
डबु दाई एकछिन, कति आक्रोशित हुनुभएको, अलिक नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
हामी बल्छ कहिलेकाहीँ
म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई, त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भयो माफ पाउँदा, तर त्यही नै हो।
हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहनु। साथीहरू राति एयरपोर्टमा 12 बजे भात दाल सबै छोडेर बसिरहनु तपाईँहरूको उन्नतिको लागि हो।
डबु दाई त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। सो तपाईँ त्यस्तो आक्रोश
तपाईँले ठट्टा ठानिरहनु भएको छ, म एउटा जिम्मेदार हिसाबको कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु, तपाईँले म्युजिक पनि खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्न हुने, बोल्न नहुने, तपाईँ मुड अनुसार हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडिया कहिले पनि तपाईँलाई क्वेसन गर्दैनौँ।
हजुर हजुर दाई,
ए होइन भने कृपया मिडियाले बोल्न चाहेकोमा तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँ अधिकार हो, तपाईँ संविधानले दिएको छ, हामी मान्छौँ। र तपाईँको मुड अनुसार तपाईँको अब आज दाल भात प्रचार तपाईँलाई चाहिए, हामीले लेखिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो, तपाईँहरू आइदिनु पर्ने।
हजुर Thank you डबु दाई, सरी है, माफ गर्नु, सरी है।
कृपया सम्मान गर्नु होला मिडियाको। हामी उसै पनि फिल्म पत्रकार बदनाम भएको छौँ, हामी सिटी बजारमा ताली बजाउन आएका होइनौँ। आज तपाईँ हामी 20वटा मिडियाहरूले आज मलाई प्रिपेयर गर्न मन लागेको
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
पर्जुन
एकदम झम्किनु भयो तपाईँ।
कृपया हामी चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला।
हस्, सरी डब्बु दाई, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ। त्यही नै हो। Thank you, sorry है।
किरण दाइ, त्यस्तो भएको थियो कि थिएन बोल्नको लागि?
Thank you. Okay.
धन्यवाद। अब सर्वप्रथम अघि नै हरदाईले पनि भन्नुभयो, म पनि भन्छु होइन, मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई। मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा, मेरै कर्ममा, मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम, जाजरकोट कहाँ कहाँको मान्छेले सुन्थे, माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको छैन, गर्नु पनि हुँदैन। किनकि यो आज यो बोल्नेकै लागि त यत्रो सारा भाइभरको पत्रकार साथीभाइहरू, अनलाइनका साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियङ्का, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल। धन्यवाद।
Thank you. कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ। त्यतिखेर टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुन म कन्फिडेन्ट थिएँ त्यो मैले गरेँ। अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ। तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु। Thank you.
मलाई यस्तो उहाँहरूले यो चलचित्र छान्नु भएको होइन, हामीले उहाँहरूलाई छानेको हो र हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको हाम्रो चलचित्रमा अभिनय गरिदिनुहोस् भनेर। र कथाको डिमान्ड अनुसार सबै कलाकारहरू एडजस्ट हुनुभएको छ र कथाले नमागेको क्यारेक्टर कुनै पनि छैन यहाँ। र आँचल पनि कथाले मागेको हो, हाम्रो पुष्प भाइ पनि यसमा उल्सन विक्रम हुनुहुन्छ, शिवहरि पौडेल हुनुहुन्छ, हाम्रो बाङदेल सर हुनुहुन्छ, राजाराम पौडेल, हामी जति छौँ सबै कथासँग एट्याच भएर गएको क्यारेक्टर हो। जस्तो वसुन्धरा दिदी हुनुहुन्छ। तपाईँहरूले चलचित्र हेर्नु भएपछि यो ठुलो ठुलो नाम चलेको आर्टिस्टहरूलाई लिएको कारण चाहिँ तपाईँले त्यसबाट थाहा पाउनुहुन्छ जस्तो लाग्छ। यस्तो हुन्छ, मान्छेलाई तुरुन्त अहिले चलचित्र निर्माण गरेर फेरि एक वर्षभित्रै युट्युबमा हालिदियो भनेदेखि चाहिँ अलिकति त्यसले व्यापार व्यवसायमा त्यसले रोकावट गर्न सक्छ। तर हामीसँग कतिवटा चलचित्र हामीले नेपालले बनाउँछ, वर्षको 100वटाभन्दा बढी चलचित्र नेपालले बनाउन थालिसकेको छ र त्यो चलचित्र एकचोटि सिवा देखाइँदैन, एक महिना चल्यो भन्ला, 2 महिना चल्ला, त्यसपछि त्यो चलचित्र मेटेर जान्छ, त्यसको इतिहासै रहँदैन। त्यसैले त्यो चलचित्रलाई अलिकति पछि लगेर युट्युबमा राख्यो भनेदेखि त्यसले नेपाली चलचित्रलाई बचाइराख्छ भन्ने कुराको उदाहरण मदन दाई र म नै छु जस्तो लाग्छ। किनभनेदेखि हामी हप्तै पछि नेपाल टेलिभिजनमा प्रोग्राम गर्न सक्दैनौँ, नेपालको कुनै पनि टेलिभिजन कार्यक्रम हामी हप्तै पछि गर्दैनौँ र हप्तै पछि हामी रङ्गमञ्चमा प्रस्तुत हुन पनि सक्दैनौँ र वर्षको दुईवटा तिनवटा चलचित्रहरू हामीले काम पनि गर्न सक्दैनौँ। र हामी जति बाँचेको छौँ हामीले पहिले गरेको कुराहरू युट्युबमा अहिले हेर्न पाउनु भएको हुनाले नै हामी बाँचेको छौँ, नत्र न्यू जेनेरेसनले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई चिन्ने कुनै आधार हुँदैन थियो। त्यो कारणले गर्दाखेरि यस्ता चलचित्रहरू पनि पछि तुरुन्तै हतार नगरिकन अलिक पछि युट्युबमा राख्यो भनेदेखि त्यो एउटा इतिहास, एउटा शिलालेख भएर बसिरहन सक्छ जस्तो लाग्छ। जब मैले अघि पनि भने नि, जबसम्म गुगल रहन्छ, जबसम्म सेटेलाइट रहन्छ, तबसम्म हामी बाँचिरहन्छौँ र जब जुन दिन त्यो हुँदैन त्यसपछि हाम्रो नाम निशान मेटेर जान्छ। तर चलचित्रले कथामा त्यो व्यक्त गर्दैन र चलचित्र हेरिसकेपछि चाहिँ गीतले दिएको मेसेजलाई चलचित्रले त्यसलाई करेक्सन गर्छ। र एउटा हाम्रो चलचित्रको कथा पनि त्यस्तै छ कि विदेशमा भन्दा स्वदेशमै रमाउँ, स्वदेशमै के गरौँ र स्वदेशलाई नै स्थिर बनाएर राखौँ भन्ने सन्देश हाम्रो फिल्मको चलचित्रको हो। र यो गीतको कुरालाई चलचित्रको म्यासेजले पछि करेक्सन गर्दछ।
आँचललाई जोडी बनाए नि हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ,
अब मैले केही बोल्न सकिनँ। दाइ प्लेनै मुखमा छिर्ला जस्तो छ सन्दीप छेत्रीको हाँसो हेर्नु त, आएको गरिसक्यो कि। अघि मोडलको कुरा दाइले जुन गर्नुभयो नि, पहिलो म्युजिक भिडियो निर्देशन गर्ने मोडल बनाउने मान्छे त शम्भुजित दाइ नै हो नि, म्युजिक भिडियोको पहिलो निर्देशक। एकचोटि जोरदार ताली शम्भुजित दाइलाई। अब पहिलो मोडल भुवन केसी नै हो नि आफ्नै गीतको। अफिसियल्ली नेपाली म्युजिकको कुरा गर्दा, म्युजिक भिडियोको कुरा गर्दा पहिलो मोडल भुवन केसी दाइ। दाइ thank you so much यो उपस्थितिका लागि। त्यही भएर हत्तपत्त दाई पनि त्यो बुढो देखिनुहुन्न, शम्भुजित दाई पनि कहिले उमेर धेरै देखिन्न, त्यो मोडल बनाउने भएर होला, मोडल भएर।
खालि आँचलले बुवा भन्नेहरू मात्रै एमटिभी।
दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
अब यो रमाइलो जति गरे पनि सकिन्न। अब हरिमुख दाई आफ्ना कुरा दाई प्लिज।
आँचल जेठो कि मदन दाईको छोरा जेठो? मैले त आँचलले हजुरबा भन्दैला कि भन्ने डर लागिरहेको थिएँ। बुवा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। तपाईँहरू हाम्रो निम्कोमा पालिदिनु भयो, हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दीपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ र खाना हुने कुरा र खाना नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सिर्जना भएको छ। र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईवटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै इन्टायर टिमले एकदमै मेहनत गरेका छौँ। त्यसमा चाहिँ अब कविराज भाइको स्टेपमा हामीले फलो गर्ने मौका पायौँ। त्यस्तै दीर्घ गुरुङजीको आँखा सबैभन्दा पहिले हामीलाई हेर्ने आँखा भनेको दीर्घ गुरुङजीको आँखा हो र उहाँको आँखाले पनि हामीलाई धेरै साथ दिनुभएको छ। र नेपाली चलचित्रको उन्नति प्रगतिको लागि हामीले जीवन व्यतीत गरेको यही क्षेत्र हो। टेली चलचित्रहरू हामीले अनगिन्ती टेली चलचित्रहरू बनायौँ र त्यो टेली चलचित्र र चलचित्रमा खासै भिन्नता थिएन, छैन पनि। र पहिले पहिले जब हामीले 15 गते टेली चलचित्र बनायौँ, लालपूर्जा टेली चलचित्र बनायौँ, बनपाले टेली चलचित्र बनायौँ, चिरञ्जीवी बनायौँ, सुर बेसुर बनायौँ र त्यो बेलामा ती टेली चलचित्रहरूलाई चलचित्र जस्तो मान्छेले गन्दैनथे। चलचित्र हुनको लागि भिन्दै 5वटा गीत चाहिन्थ्यो, फाइट चाहिन्थ्यो, हास्य कलाकार चाहिन्थ्यो, भिलेन चाहिन्थ्यो। तर अब हामीलाई के खुसी लागेको छ भनेदेखि जुन 15 गते लक्ष्मी, चिरञ्जीवी, लालपूर्जाको चाहिँ त्यो ट्रेन छ नि, त्यो ट्रेन्ड अहिले आएर चलचित्रमा लागु हुन आएको छ। र हामीले बनाएका त्यो बेलामा टेलिचलचित्र भनेर बनाएको टेलिचलचित्रहरू पनि चलचित्र नै रहेछन् र चलचित्रमा हामीले केही गर्न सकेको रहेछौँ भन्ने त्यसबाट गौरव लाग्दछ। र सबैभन्दा धेरै ठुलो कुरो चाहिँ आजको युगमा चाहिँ म युट्युबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामीले बनाएका टेलिचलचित्रहरू, हामीले रङ्गमञ्चमा सिर्जना गरेका हास्य व्यङ्ग्यहरू त्यसको रेकर्ड राम्रोसँग राख्न सकिँदैन। सबै टेलिभिजनमा फ्लिकर आइसकेको छ, त्यसमा कुरिएको छ, स्क्रैच भइसकेको छ र युट्युबमा हामीले लोड नगरेको भएदेखि हामीलाई यो अहिलेको जेनेरेसन कसैले पनि सम्झिँदैन थियो होला, सबैले बिर्सिसक्थे। र भर्खर मान्छे भेट्दाखेरि भर्खर तपाईँको चाहिँ युट्युबमा एउटा टेलिचलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो रङ्गमञ्चको यो प्रस्तुति हेरेर आएको भनेर अहिलेका जेनेरेसनहरूले हामीलाई त्यो बेलामा हामीले गरेको कुराहरू युट्युबमा हेरेर अहिलेसम्म पनि हाम्रो क्रेजलाई मेन्टेन गरिदिएको छ युट्युबले। र त्यसमा अब अहिले आएर चाहिँ जुन पत्रकार, नेपालको पत्रकार जगत हुनुहुन्छ, यहाँहरूले पनि हाम्रो विधालाई यो शिखरमा पुर्याउनलाई जति योगदान दिनुभएको छ त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र सायद हामी बाँचिरहने एउटा आधार पनि जबसम्म सेटेलाइट हुन्छ, जबसम्म युट्युब हुन्छ, जबसम्म गुगल हुन्छ, त्यो बेलासम्म हामी बाँचिरहन्छौँ कि जस्तो हामीलाई आशा लागेको छ। अहिले नयाँ शत्रु गति हेरेर आयौँ भन्ने जमातहरू भेट्न पाएको छौँ र भोलि पर्सि 2-4 वर्षपछि यो दाल भात तरकारी पनि हलबाट रित्तिसकेपछि त्यहाँ हामी लगेर युट्युबमा राखिसकेपछि हामी भएनौँ भने पनि हाम्रो इतिहास एउटा रहिरहन्छ। र इतिहास राख्ने काममा यति धेरै ठुलो प्राविधिक साथीहरू हुनुहुन्छ, पर्दा पछाडि अनगिन्ती हातहरू हुन्छन् चलचित्र बनाउनमा, निर्देशक मात्रै होइन, लेखक मात्रै होइन, कलाकार मात्रै होइन, बिहाइन्ड the screen एकदमै ठुलो चाहिँ टेक्निसियनहरूको हात हुन्छ। उहाँहरू सबैलाई मेरो तर्फबाट म उहाँहरूलाई पनि शिर झुकाएर अभिवादन गर्दछु।
सबैको जे जति पनि कुराहरू सुने यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाइनँ कि एकछिन यहाँ होइन। तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँहरूको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ। मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया यो सम्मानको लागि, thank you so much.
Thank you.
म त बहिनीको के के बोल्छ सुनेर अनि त्यो त्यसपछि बोलाउन विचार गरेर। जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आएको, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। गए पनि तपाईँ रेस्ट लिनुहोस् दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, सानो रोल खेले मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गरेको छ यो। त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका लिने, सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फास्ट ट्र्याकको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, भरियो कोट कस्तो सुहाएको,
यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दैछ नि थाहा हुन्छ।
पुरा फ्ल्यास भयो। धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नभनिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ, फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको यस्तै राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइन्डली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड चाहिँ जोडका तोड चाहिँ हुन्छौँ।
तपाईँ झन् राम्रो हो नि।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा यो ट्याङ, उसले यो ट्याङ त्यस्तो थियो। त्यो हेरेर थक्क पऱ्यो, ओ कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो आउनु बित्तिकै कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गाउने पनि कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। त्यस्तो तै पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। ए समुजित उता खोजिरहेको मैले उता देखाएको जस्तो लागेको थियो। समुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुजित। वास्तवमा समुजित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ। समुजित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुजित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुजितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, या म सुन होला फेरि
मदन दाई सुन्नुभयो भने कति 60 किलो हुनुहुन्छ, 33 किलो सुन हरा, अब 60 किलो भयो।
10 किलो कम भन्यो, 70 किलो छ अहिले। ल जे होस्, गीतमा समुजितको हात परेको हुनाले सुन भएको छ गीत पनि। पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
Thank you Raju. एकचोटि जोरदार ताली भुवन केसी दाईलाई। दाई जय क्याप्टेन, जय दाल भात तरकारी।
Thank you Naresh, thank you very much. आजको यस कार्यक्रम जुनमा यो दाल भात तरकारीको जुन गीत हेऱ्यौँ, अत्यन्त राम्रो। यो गीतले अत्यन्त छिटो नै 100 करोड क्लबमा पुग्ने कुनै डाउटै छैन। एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। सिनेमा पनि त्यत्तिकै सफल हुनेमा कुनै दुई मत नै छैन। खास गरिकन मदन दाई, हरिवंश, त्यसै गरिकन किरण, मेरो भाइ किरण र डिरेक्टरको काम, समुजितजीको काम र कविराजजीको काम, एभ्रीबडी, आँचल, सबैजनाको, भाइ पुष्पलको काम, सबैको काम एकदमै मलाई एकदम हृदयबाट मन छोएको छ। जसरी यो गीत यति राम्रो आज हेर्ने बित्तिकै सबै हामी खुसी भएको छौँ र दाल भात तरकारी नेपाली फिल्म इन्डस्ट्रीको सुपर हिट फिल्म हुन्छ नहुनेमा कुनै दुई मत छैन। सुपर हिट होस् र सबै टिमलाई शुभकामना दिन चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद भुवन दाईलाई।